नेपालको राष्ट्रिय स्वाधीनतामाथि जसरी दबाब र हस्तक्षेपहरू बढ्दै गएका छन्, जसरी प्रतिक्रियावादी शक्तिहरू चाहिँ कुनै न कुनै रूपले लोकतन्त्रका मान्यताहरू, संविधानका मूल्य र मान्यताहरूमाथि प्रहार गर्ने ढङ्गले अगाडि बढ्दैछन् र त्यसमा विदेशी शक्ति केन्द्रहरूको पनि चलखेल बढ्दैछ। यस्तो परिस्थितिमा हाम्रो राष्ट्रिय स्वाधीनतामाथि गम्भीर चुनौती खडा भएको छ। त्यसकारण विद्यार्थी साथीहरू, म तपाईहरूसँग यो परिस्थितिमा देशको राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सक्ने, विदेशी चलखेलका विरुद्ध राष्ट्रिय शक्ति निर्माण गर्न सक्ने भनेको वामपन्थी शक्तिले नै हो, कम्युनिस्ट शक्तिले नै हो, माओवादी केन्द्रले नै हो भनेर म भन्न चाहन्छु। र जबसम्म यसलाई बलियो बनाइँदैन हामी राष्ट्रको रक्षा गर्न पनि सकिँदैन। त्यसकारण यो परिस्थितिमा तपाईहरूको यो राष्ट्रिय सम्मेलन हुँदैछ र हामीले पार्टीले यो राष्ट्रिय सम्मेलनतिर बडो गम्भीर दृष्टिले हेरिराखेको छ र तपाईहरूको सफलता तपाईहरूको मात्रै हुने छैन, आम विद्यार्थीहरूको र आम विद्यार्थीहरूको मात्रै हुने छैन, आम नेपाली जनताको राष्ट्रिय स्वाधीनताको लडाइँको एउटा महत्त्वपूर्ण हिस्सा हुनेछ। त्यसकारण म तपाईहरूलाई विशेष रूपले आह्वान गर्न चाहन्छु, जटिल परिस्थितिमा यो राष्ट्रिय सम्मेलनले एउटा नयाँ सङ्कल्प, एउटा नयाँ प्रतिबद्धता, एउटा नयाँ आन्दोलन, एउटा नयाँ चाहिँ कार्यक्रम र नयाँ कार्यक्रम योजना लिएर जानुपर्नेछ र मलाई विश्वास छ तपाईहरू यसको निम्ति सक्षम हुनुहुनेछ। राष्ट्रिय परिस्थितिको कुरा गर्दा मैले भनि नै हालेँ, अहिले त्यो पनि बडो असहज छ। जसरी हामीले देशमा गएको 18 महिनामा सरकारको तर्फबाट साँच्चै हामीले केही रेकर्ड बनाएकै हो। मलाई लाग्छ तपाईँ विद्यार्थी साथीहरूले पक्कै पनि यसलाई चिन्तन गर्नुभएको छ, मनन गर्नुभएको छ, आत्मसात गर्नुभएको छ। भ्रष्टाचारका विरुद्ध हामीले महाअभियान छेडेकै हो, भ्रष्टहरूलाई कारबाहीको दायरामा ल्याएकै हो। नेपालको इतिहासमा यति हाई प्रोफाइल कर्मचारीहरू र हाई प्रोफाइल नेताहरू एकैसाथ जनताको घेरामा र कारबाही कानुनको कारबाहीको घेरामा आएको इतिहास कहिल्यै थिएन, हामीले गरेकै हो। भूमाफियाहरूले जनताको र राज्यको जग्गा व्यक्तिको नाममा पार्ने षड्यन्त्रका विरुद्ध, भूमाफियाका विरुद्ध पनि हामीले अभियान छेडेकै हो। चाहे त्यो ललिता निवास होस्, चाहे बाँसबारी होस्, चाहे देशभरिको जग्गा हो, त्यसका विरुद्ध पनि हामीले लडाइँ छेडेकै हो। कमरेडहरू र मित्रहरू, तपाईहरूलाई थाहा छ, सामाजिक न्यायमा मिटर ब्याज पीडितहरूका विरुद्ध ऐन बनाएर हामीले लडाइँ छेडेकै हो। नागरिकताको समस्याबाट वञ्चित लाखौँ नेपाली युवाहरूलाई नागरिकता प्रदान गर्ने ढोका हामीले खोलेकै हो। र सबै दलाल पुँजीपतिहरूले जसरी केही बिचौलियाहरूले देशको राजनीतिमा र देशको अर्थतन्त्रमा राईदाई गरेका थिए, त्यसका विरुद्ध हामीले जिहाद छेडेकै हो। कमरेडहरू, हामीले उनीहरूको सेटिङ भत्काउने लडाइँ लडेकै हो। यो लडाइँ लडेकै कारण, यही लडाइँकै कारण दलालहरू, नोकरशाहहरू र बिचौलियाहरूले तथाकथित सङ्ख्याको बलमा हामीलाई सरकारबाट बाहिर जान बाध्य पारेकै हुन्। त्यसकारण मैले प्रतिनिधि सभामा विश्वासको मत लिँदै गर्दा प्रतिक्रियावादी र दलालहरूले सङ्ख्याको बलमा हामीलाई बाहिर जान बाध्य पारेका छन्। तर अब हामी जनताको बिचमा गएर जनताको तागत लिएर यिनका विरुद्ध लड्नेछौँ भनेर एउटा कमिटमेन्ट गरेको थिएँ। आज यो राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहमा तपाईँ विद्यार्थी नेताहरू, तपाईँ विद्यार्थी साथीहरूलाई म अपिल गर्न चाहन्छु, तपाईहरूको साथ भयो भने केही महिनाभित्र नै परिस्थिति उल्टाइदिन सकिन्छ, जनताको जित सुनिश्चित गर्न सकिन्छ। हामी सरकारबाट बाहिर निक्लिँदै गर्दा हामी, तपाईहरूले अघि यहाँ भने जस्तै तपाईहरू सडकको बाघ, म चाहिँ प्रतिनिधि सभाको सिंह भएर निक्लेको छु। सिंह भएर दुई तिहाईहरूलाई रक्षात्मक पोजिसनमा धकेलेर निक्लिँदै गर्दा सङ्घर्षको, अभियानको, जितको घोषणा गर्दै निक्लेका छौँ। मलाई लाग्छ तपाईहरूको यो राष्ट्रिय सम्मेलनले पारित गर्ने कार्यदिशा, कार्ययोजना र कार्यक्रम पार्टीको यो पुनर्निर्माणको अभियानको र प्रतिक्रियावादी षड्यन्त्रका विरुद्ध सङ्घर्षको अभियानमा प्रत्यक्ष रूपमा सहयोग गर्ने तागत तपाईहरूले निर्माण गर्नुहुनेछ, त्यो विचार पास गर्नुहुनेछ, कार्यक्रम बनाउनुहुनेछ। म विश्वास व्यक्त गर्न चाहन्छु, तपाईहरूको साथ भयो भने, हाम्रा युवाहरूको साथ भयो भने हामी जित्छौँ। यो त तपाईहरूलाई थाहा छ, हिजो जनयुद्धभरि पनि हामीलाई एकपछि अर्को अपरेसनहरू चलाउँदै घेरामा पार्दै दमन गर्ने र सखाप पार्ने रणनीति थियो। हामीले घेरा तोड्ने र प्रतिवाद गर्ने रणनीति जनयुद्धको बेलामा पनि लियौँ। अहिले शान्ति प्रक्रियामा आउँदा पनि कहीँ न कहीँ उनीहरू हामीलाई घेरा हाल्ने र माओवादी आन्दोलनलाई या वामपन्थी आन्दोलनलाई, कम्युनिस्ट आन्दोलनलाई सखाप पार्ने षड्यन्त्र गर्दैछन्। हामी तमाम वामपन्थी र देशभक्तहरूसँग, आम जनतासँग एकाकार भएर उनीहरूको घेरा तोड्दै आएका छौँ। तपाईहरूलाई यो थाहा छ कि संविधान बनाउने बेलामा संविधान बन्न नदिनको लागि निकै धेरै षड्यन्त्र भयो। हामीले त्यसको प्रतिवाद गऱ्यौँ, संविधान बन्यो। संविधान बनेपछि त्यसलाई कार्यान्वयन हुन नदिने, निर्वाचनमा देशलाई जान नदिने षड्यन्त्र भयो। हामीले त्यसको प्रतिवाद गऱ्यौँ र मधेसको जनतालाई पनि विश्वासमा लिएर, मधेसका दलहरूलाई पनि विश्वासमा लिएर, सबै वामपन्थीहरूलाई र क्रान्तिकारीलाई विश्वासमा लिएर हामीले एउटा नयाँ युगान्तकारी परिस्थिति बनायौँ। त्यसकारण अहिले फेरि एकचोटि प्रतिनिधि सभामा भएका पहिलो र दोस्रो दल मिलेर देशमा जनताले लामो सङ्घर्ष र बलिदानबाट प्राप्त गरेका उपलब्धि उल्ट्याउने दुस्साहस गर्दैछन्। त्यसकारण हामीले प्रतिनिधि सभामा खबरदारी गरेका छौँ। प्रतिनिधि सभाको खबरदारी एउटा पक्ष हो, तर अन्तत सडकबाट गरिने खबरदारीले मात्रै प्रतिक्रियावादीहरूलाई झुकाउन सकिन्छ, उनीहरूका षड्यन्त्रलाई परास्त गर्न सकिन्छ। त्यसकारण तपाईँहरू सडकको बाघ भन्नुभएको छ, म तपाईँहरूलाई सडकको बाघको रूपमा सलाम गर्न चाहन्छु। तपाईँ बाघै भएर निक्लिनु पर्नेछ। तपाईँहरूले समाजवादी मोर्चासँग सम्बन्धित सबै विद्यार्थीहरू, यहाँ हाम्रा प्रतिनिधि केही साथीहरूले भन्नुभयो एकताको पहल बढाउनुहोस् भनेर मलाई अपिल गर्नुभएको छ। म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। हामी मोर्चालाई बलियो बनाउने, कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउने र प्रतिक्रियावादी षड्यन्त्रलाई परास्त गर्ने अभियानमा छौँ। मलाई विश्वास छ केही समयभित्रै तपाईँहरूले नयाँ समाचार सुन्नुहुनेछ एकताको र मोर्चाको। त्यो अभियानमा हामी लागिरहेका छौँ र तपाईँहरूको यो सम्मेलनले पनि त्यो दिशामा आवश्यक नीति योजना र कार्यक्रम पारित गर्नेछ भन्ने म विश्वास पनि व्यक्त गर्न चाहन्छु। अब हामी यो बिचमा केही न केही कमीहरू भएका छौँ, तपाईँहरूलाई थाहा छ। हाम्रो कार्यदिशा के भन्दा हामीले पार्टीको 8औं राष्ट्रिय महाधिवेशनमा पारित गरेको समाजवादी क्रान्तिको नेपाली बाटो, 21औं शताब्दीमा समाजवादी क्रान्तिको नेपाली बाटो भनेर जुन अन्तर्राष्ट्रिय राष्ट्रिय परिस्थितिको, विज्ञान प्रविधिको विकासको, शिक्षा स्वास्थ्य रोजगारीको, उत्पादन र श्रमसँग सम्बन्धित कुराको र सांस्कृतिक रूपान्तरण सम्बन्धी जो लाइन बनाएका छौँ, हाम्रो यति बेला पार्टीको त्यही नै आधिकारिक र औपचारिक कार्यदिशा हो, जो पार्टीको सर्वसम्मत ढङ्गले महाधिवेशनबाट पारित गरिएको त्यही हाम्रो पार्टी कार्यदिशा हो। तपाईँहरू कोही मलाई विश्वास छ, कोही कन्फ्युजनमा हुनुहुन्न होला, तर यो कार्यदिशालाई कार्यान्वयन गर्नको निम्ति जुन गम्भीरता र तत्परताका साथ हामीले कार्ययोजना र कार्यक्रम बनाएर जनतामा जानुपर्ने हो, त्यहाँ पक्कै पनि हाम्रा केही कमी भए भन्ने समीक्षा हामीले गरेका छौँ र यो यथास्थितिबाट पार्टीलाई नयाँ ठाउँमा ल्याउनु पर्दछ र अनि नयाँ कार्ययोजनाको साथ हामी कार्यक्रम बनाएर जनताको बिचमा जानुपर्छ भनेर भनेका छौँ। यो कुरामा हामीले आत्मसमीक्षा गर्ने, आत्मालोचना पनि तपाईँहरूले सायद महाधिवेशनको दस्तावेज पढ्नु भएको होला, त्यसमा हामीले पर्याप्त आत्मसमीक्षा पनि आत्मालोचना पनि गरेका छौँ र आउने दिनका निम्ति हामी हिँड्ने बाटोको बारेमा पर्याप्त चर्चा गरेका छौँ र साथसाथै हामीले छिटै फेरि अर्को विशेष महाधिवेशन गर्ने र त्यसमा विचारलाई अझ परिमार्जन गर्ने अनि विचारलाई संश्लेषण गर्ने, सङ्गठनको सिद्धान्तलाई अझ परिमार्जन गर्ने, सङ्गठनलाई सुदृढ गर्ने र नयाँ स्पिरिटमा समाजवादी क्रान्तिको बाटोमा अगाडि बढ्ने भनेका छौँ। हामी त्यही काममा लागिरहेको बेलामा पार्टीभित्र छलफल बहसलाई पर्याप्त जनवादको लोकतन्त्रको अभ्यास गरिरहेको बेलामा तपाईँहरूको यो 23औं राष्ट्रिय सम्मेलन हुँदैछ। म विश्वास गर्छु तपाईहरूले पार्टीले यति बेला जुन गम्भीरताको साथ पुनर्निर्माणको अभियान र जुन गम्भीरताको साथ प्रतिक्रान्तिका विरुद्ध, प्रतिगमनका षड्यन्त्रहरूका विरुद्ध हामीले विगतमा पनि लडाइँ लडेकै हो। गलत ढङ्गले संविधान मिचेर संसद विघटन गर्ने दुस्साहसलाई हामीले सडकबाट नै परास्त गरेकै हो। आउने दिनमा पनि त्यस्तो कुनै दुस्साहस गरिएमा हामी सडकबाट पनि सदनबाट पनि प्रतिवाद गरेर त्यसलाई परास्त गर्नेछौँ। यो विश्वास म तपाईहरूलाई व्यक्त गर्न चाहन्छु। पार्टीभित्र, कमिटीभित्र छलफल गर्दा आफूलाई लागेका कुरा खुलस्त राख्ने र पार्टी बाहिर चाहिँ पार्टीका या सङ्गठनका औपचारिक र आधिकारिक निर्णयका पक्षमा प्रचार गर्ने, यति न्यूनतम हामीले अनुशासन पालन गऱ्यौँ भने मलाई विश्वास छ हामीले छिटै विजय हासिल गर्न सक्छौँ। यति बेला जनतामा चारैतिर हामीप्रति अलिकति आशा, हामीप्रति थोरै सद्भाव र भरोसा बढेको देखियो। हामी सबै प्रदेशमा जाँदा र केही जिल्लामा जाँदा जनताको हामीप्रति माओवादी केन्द्र र वामपन्थीहरू, समाजवादीहरू नै इमान्दार हुँदा रहेछन्, भ्रष्टाचारका विरुद्ध यिनीहरू नै लड्दा रहेछन् भन्ने विश्वास पैदा भएको छ। हामीले यो विश्वास पैदा भएको बेलामा आफूभित्रको एकतालाई सुदृढ गरेर जनतामा सकारात्मक सन्देश, रचनात्मक सन्देश दिएर जान जरुरी छ र त्यसमा तपाईँ विद्यार्थीहरूले पनि तपाईहरूको सहयोग, तपाईहरूको स्पिरिट, तपाईहरूले प्रदर्शन गर्ने अनुशासनले महत्त्वपूर्ण भूमिका खेल्छ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। कमरेडहरू र मित्रहरू, हामीले बाहिर जनतामा जाँदा यति बेला भन्नको लागि हामीसँग विषय छन्। सबभन्दा केन्द्रबिन्दुमा छ भ्रष्टाचार। भ्रष्टाचारका विरुद्ध सुशासनको अभियान त्यो सरकारको मोर्चा मात्रै चलेर पुग्ने कुरा होइन थियो, त्यो अब सदनको मोर्चा र सडकको मोर्चाबाट भ्रष्टाचारका विरुद्ध महाअभियान चलाउनु पर्नेछ। त्यसले नै देशमा एउटा नयाँ परिस्थिति बनाउनेछ। तपाईहरूले सुन्नुभयो, दुई पटक सशस्त्र सङ्घर्ष गरेको श्रीलङ्काको जेबिपी भ्रष्टाचारकै मुद्दामा त्यहाँ जेबिपीको नेताले राष्ट्रपति चुनाव जितेको देख्नु भएको छ। यो एउटा नयाँ उदाहरण बनेको छ। हामी अहिले जुन प्रक्रियामा भ्रष्टाचारका विरुद्ध अभियान छेडेका छौँ त्यसलाई सडकसम्म लान सकियो, त्यसलाई जनताको घर घरमा लान सकियो, टोल टोलमा लान सकियो भने मलाई लाग्छ त्यो अझै शक्ति बन्छ र त्यो शक्तिले समाजवादी क्रान्ति तपाईँ हाम्रै पालामा, तपाईँ हामी जेनेरेसन रहँदा नै समाजवादी क्रान्तिको थालनी गर्न सकिन्छ। त्यसले नेपाललाई मात्र होइन, विश्व कम्युनिस्ट आन्दोलनलाई, विश्वको समाजवादी आन्दोलनलाई पनि नेपालबाट एउटा नयाँ सन्देश, नयाँ योगदान दिन सकिन्छ भन्ने मेरो विश्वास छ। तर यसमा तपाईँ युवा विद्यार्थीहरूको, तपाईँ सबै युवा साथीहरूको भरपुर सहयोग, सङ्कल्प आवश्यक छ। भर्खरै गणतन्त्र नेपालको पहिलो सरकार, त्यसको नेतृत्व गर्दा एक त हामीले भौतिक पूर्वाधारको क्षेत्रमा एउटा ठुलो क्रान्ति गरेकै हो, जुन कुरालाई हामीले राम्रोसँग जनतामा थापित गर्न सकेनौँ विगतमा। मध्य पहाडी लोकमार्ग मैले नै प्रस्तावित गरेको हो, चुरेको फेदबाट अर्को लोकमार्ग पूर्व पश्चिमको त्यो पनि मैले प्रस्तावित गरेको हो। उत्तर दक्षिण कोरिडोर बनाएर जानुपर्छ र नेपाललाई भौतिक पूर्वाधारको दृष्टिले एउटा कम्प्याक्ट जोन बनाएर मात्रै अर्थतन्त्रमा विकास गर्न सकिन्छ भन्ने मान्यता त्यति बेला स्थापित भएको। यो कुरा तपाईँ हामीले भनिराख्नु पर्यो जनतालाई। अब मध्य पहाडी लोकमार्ग अर्थात् पुष्पलाल मार्ग सम्पन्न हुँदैछ, त्यसको स्वामित्व हामीले लिनु पर्यो। मदन भण्डारी लोकमार्गको स्वामित्व पनि हामीले लिनु पर्यो। उत्तर दक्षिण कोरिडोरको स्वामी, किनकि हाम्रो प्रस्तावमा भएका हुन् यी। पहिलो सरकारको पहिलो, म भन्न चाहन्छु दोस्रो, इतिहासमै पहिलोचोटि सायद शङ्खधर साख्वाले ऋणमुक्त गरे भनेर हामी उनलाई सम्मान गर्ने गर्छौँ। नेपालको आधुनिक इतिहासमा गरिब किसानहरूको त्यति बेलाको 65 सालको 30,000 ऋण मिना गर्ने निर्णय गरेको हाम्रै सरकारले हो। त्यसकारण को किसानको पक्षमा छ, को गरिबको पक्षमा छ भन्ने कुरा त्यति बेला र को देशको आर्थिक विकास गर्नको लागि भौतिक पूर्वाधारलाई केन्द्रित गर्न चाहन्छ भन्ने त्यति बेला स्थापित भएको छ। तपाईँ विद्यार्थी साथीहरूले युनिभर्सिटीमा, कलेज क्याम्पसहरूमा सबैतिर यो कुरा भनिदिनुपर्छ भनेर म आग्रह गर्न चाहन्छु। दोस्रो पटक सरकारको नेतृत्व गर्दै गर्दा तपाईहरुलाई सबैलाई थाहा छ, मैले दोस्रो प्रधानमन्त्रीको रूपमा अनि त्यति बेला कमरेड जनार्दन शर्मा प्रभाकरलाई ऊर्जा मन्त्री बनाएर र कुलमानलाई विज्ञको रूपमा एमडी बनाएपछि त्यो काल रात्रि आतङ्क, लोड सेडिङको आतङ्कबाट नेपाल मुक्त माओवादीले गरेको हो भन्ने कुरालाई हामीले जनतामा राम्रैसँग स्थापित गर्नुपर्ने हुन्छ। अरूले उहिलेको 100 रुपियाँको ब्याज अहिलेसम्म खाइराखेका छन्। ठुलो आतङ्क थियो मैले प्रधानमन्त्री तेस्रो पटक जिम्मेवारी लिँदै गर्दा, तर त्यो आतङ्कबाट क्रमशः बाहिर निक्लिँदा अर्थतन्त्रले लय पक्रिँदै थियो, आतङ्कबाट देश मुक्त भएको थियो। हामीले एलडिसीको तर्फबाट लिएको पहल कदमीले मान्छेको ध्यान नेपालतिर गयो, नेपालको नेतृत्वतिर गयो, सबैले आएर भेट्ने, बधाई दिने यो लहर सुरु भयो। अहिलेको केपीको जस्तो होइन, लहर सुरु भयो। हरेक ठाउँमा मैले बोलेपछि त्यहाँ बाहिर निक्लिँदा बधाई र शुभकामनाको लहर चल्यो। कोप 28 मा इटालीमा जाँदा अब प्रचण्ड नभई नहुने भइसक्यो सबैलाई, त्यो परिस्थिति बनेकै हो। यो मैले कुनै व्यक्तिगत कुरा भनेको होइन, यो रियालिटी हो। यो रियालिटीको उदाहरण म तपाईँलाई भन्छु। मलाई त प्रधानमन्त्रीबाट काङ्ग्रेस र एमाले भ्रष्टाचारीलाई बचाउनको लागि हटाए सङ्ख्याको बलमा, तर बेलायतको प्रधानमन्त्रीले मलाई चिठी पठाउनु भयो प्रधानमन्त्रीकै नाममा। बेलायतको राजदूतले आएर चिठी दिनुभयो। मैले भने म त अब प्रधानमन्त्री छैन, मलाई किन यो चिठी चाहियो भने तपाईँ प्रधानमन्त्री नभए पनि तपाईँ प्रधानमन्त्रीभन्दा माथि हो भनेर उनले भने। यो अन्तर्राष्ट्रिय क्षेत्रमा यो खालको साइकोलोजी अहिले बनेकै छ कमरेडहरू। यो हामी सबैको निम्ति, आन्दोलनको निम्ति, क्रान्तिको निम्ति एउटा सम्पत्ति हो हामी सबैको। यो सम्पत्तिको सही सदुपयोग गरियो भने हामीले प्रतिक्रियावादी षड्यन्त्रलाई त परास्त गर्छौँ। अहिले हामी फेरि सरकार बनाउने हतारोमा छैनौँ भन्ने त बुझ्नु भएको छ। अहिले सरकार चाहियो भने हामीले यस अर्थमा त काङ्ग्रेस र एमालेलाई धन्यवाद भनेका छौँ, हामीलाई जनतातिर फर्काइदियो तिमीहरूले, हामी जनतातिरै जान्छौँ, तिमीहरू मिलेर बस। तर उनीहरू मिल्दै छैनन्, उनीहरू मिल्दै छैनन्। मलाई लाग्छ केही समयभित्रै त्यो अपवित्र अप्राकृतिक गठबन्धन कुहेर झर्छ। त्यो बेला के गर्ने भन्ने कुरा हामीले सोध्नुपर्ने स्थिति छ। जहाँ हामी अब यसलाई भए ठिक छ नत्र हुँदैन नभन्ने विद्यार्थी साथीहरूले आफ्नो विवेक प्रयोग गर्नुहोस्, विधि प्रयोग गर्नुहोस्, प्रक्रियामा जानुहोस्, सक्नुहुन्छ सहमति बनाउनुहोस्, सक्नुहुन्न भने चाहिँ निर्वाचनबाट जानुहोस्। अब निर्वाचन आयोगका अब अधिकारीहरू पनि यहाँ उपस्थित भइसक्नु भएको छ। त्यो प्रक्रियाद्वारा तपाईँले जसलाई छान्नुहुन्छ पार्टीको समर्थन त्यसैलाई हुन्छ। योग्यताका आधारमा मात्रै पदाधिकारी चयन हुनुपर्छ, प्रतिस्पर्धाको आधारमा हुनुपर्छ भनेर मेरिटोक्रेसीलाई स्थापित पहिलो पटक इतिहासमा माओवादी केन्द्रको सरकारले गर्यो। यसलाई तपाईँहरूले गर्वको साथ शिक्षा क्षेत्रमा विद्यार्थीमा प्राध्यापकहरूमा भन्न सक्नुहुन्छ। नम्बर 1। नम्बर 2, हाम्रो कमरेड गिरिराज मणि पोखरेल शिक्षा मन्त्री भएको बेलामा उच्च शिक्षा आयोगले तयार गरेको प्रतिवेदन अघिल्लो सरकार केपी ओलीले त्यसलाई लगेर सिरानीमुनि थन्क्याएर त्यो प्रतिवेदन अगाडि आउन दिएका थिएनन्। मैले त्यो प्रतिवेदन फेरि खोजेर ल्याएर शिक्षा मन्त्रालयलाई दिएर त्यसलाई सार्वजनिक गरिएको छ र शिक्षा क्षेत्रमा सुधारको निम्ति त्यो प्रतिवेदन धेरै महत्त्वपूर्ण दस्तावेजको रूपमा छ। यो तपाईँहरूले भनिदिनुपर्छ आम विद्यार्थीहरूलाई। माओवादी केन्द्रको सरकारले नै उच्च शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर्यो, शिक्षा मन्त्रालयलाई दियो। त्यति बेलाको शिक्षा मन्त्रीले यसलाई म कार्यान्वयन गरी छाड्छु भनेर सङ्कल्प पनि गर्नुभएको थियो, तर शिक्षा मन्त्री नै धेरै रहन पाउनु भएन। अब त्यो प्रतिवेदन के हुने हो थाहा छैन। दोस्रो, यो कुरा तपाईँहरूले गर्वका साथ भन्न सक्नुहुन्छ। अर्को, यो सङ्घीय शिक्षा ऐन भनेर भनिन्छ। त्यो सङ्घीय शिक्षा ऐन सदनमा पुर्याउने कुरा त्यो फलामको चिउरा चपाउने जस्तो थियो र हाम्रै नेतृत्वको सरकारले यो पटक त्यो शिक्षा ऐनलाई सदनमा पुर्याइएको छ। अहिले कमिटीमा छलफलमा छ, थुप्रै संशोधन परेको छ। यो काम पनि शिक्षा क्षेत्रमा सुधार, शिक्षाको गुणस्तर या नेपाली विद्यार्थीहरू देशभित्रभन्दा बाहिर जाने प्रक्रिया रोक्नको लागि यी तिनटै कुरा महत्त्वपूर्ण सामग्री हुन्। हाम्रो नेतृत्वको सरकारले चालेका महत्त्वपूर्ण कदम हुन् भन्ने तपाईँ विद्यार्थी नेताहरूले बुझ्नु पर्यो।